यो सुँगुरको मासुलाई चाहिँ कुनै पनि पाराले पकाउँदा चाहिँ मिठो टेस्टी हुन्छ, तर यसलाई अझै स्वादिष्ट बनाउनुको लागि मैले कराई तताएर तेल हालेँ, त्यहाँबाट कालो अलैँची, तेजपत्ता, दालचिनीको टुक्रा त्यो चड्किसकेपछि अदुवा र लसुन लगाइदिएको छु। अदुवा र लसुनबाट मिठो बास्ना आउनु थालेपछि चाहिँ एउटा ठुलो साइजको रफली काटेको प्याजलाई मैले लगाइदिएँ। अब प्याजलाई चलाएर चाहिँ जब यो गल्छ, गलेर चाहिँ हल्का ब्राउन हुन थाल्छ तब चाहिँ आधा किलो मासुलाई मैले यसमा लगाइदिएँ। अब यो प्याजसँग चाहिँ मैले मासुलाई लगभग 5 मिनटसम्म चाहिँ भुटेको छु। अब यसलाई यसरी मजाले चलाउँदै मिक्स गर्दै 5 मिनट जस्तो मैले यसलाई भुटिसकेपछि चाहिँ एउटा ठुलो साइजको टमाटरलाई पनि रफली काटेर मैले लगाइदिएको छु। त्यहाँबाट टमाटरलाई पनि मजाले मासुसँग मिक्स गर्नुपर्ने हुन्छ। यो मासुलाई चाहिँ मैले प्राय चाहिँ भुटेर नै पकाएको हो भन्नुपर्दा चाहिँ। त्यहाँबाट मसलाको नाममा हल्दी हालेको छु, खोर्सानीको धुलो हालेको छु, धनियाँ पाउडर, अलिकति जिरा पाउडर, त्यहाँबाट स्वादअनुसार मैले नुन हालेको छु। गरम मसलाहरू आफूलाई मनपर्छ भने हाल्दा चाहिँ हुन्छ, मैले चाहिँ यसमा हालेको छुइनँ। सुँगुरको मासुमा चाहिँ धेरै मसलाहरू हालेको मलाई त्यति मन पर्दैन, किनभने यसमा चर्बी धेरै हुन्छ। अब यसलाई मजाले चलाएर चाहिँ छोपेर मैले यसलाई कमसेकम 20 मिनटसम्म मैले भुटेर नै पकाएको छु। बिचबिचमा चाहिँ चलाउनु पर्ने हुन्छ अनि डढ्ने स्थिति भयो भने चाहिँ पानी छम्किँदै मैले यसलाई पकाएको छु। सुँगुरको मासुलाई चाहिँ मजाले पकाउनु पर्ने पनि हुन्छ अनि यसरी चाहिँ अलिकति समय लाग्छ। यसरी मैले यसलाई लगभग 20 मिनटसम्म चाहिँ छोप्दै फेरि बिचमा चलाउँदै पानी छम्किँदै यसलाई मैले पकाएको छु। जब मासु चाहिँ मजाले पाक्छ तब चाहिँ मैले अलिकति पानी हालेको छु आफूलाई चाहिए अनुसारको। यसरी नै भुटेर नै यो मासु चाहिँ लगभग पाकिसकेको थियो। त्यसपछि चाहिँ मैले यहाँनिर पानी हालेँ अलिकति। त्यहाँबाट आगोको फ्लेमलाई पनि मैले यति बेला चाहिँ हाई गरेको छु। पहिला चाहिँ मैले मिडियम फ्लेममा गरेको थिएँ। यसलाई भुटेर पकाउँदा चाहिँ जुन चर्बी हुन्छ नि बोसो, त्यो पनि अलिक घट्छ अनि भुटेर पकाएको चाहिँ धेरै स्वादिष्ट बनेर चाहिँ आउँछ। मलाई चाहिँ त्यस्तै मनपर्छ। त्यहाँबाट पानी हालेर छोपेपछि फेरि यसलाई मैले 10 मिनट जस्तो चाहिँ हाई फ्लेममा उमालेको छु। अब यो चाहिँ मासु पाकिसकेको छ यति बेला। अनि मलाई चाहिएको ग्रेभी भनौँ त्यो पनि ठिक्कको यतिको हो। भरे जब यो सेलिन्छ तब चाहिँ अझै फेरि बाक्लो भएर आउँछ के। अब यो पाकेर एकदम रेडी भएको छ। यसरी चाहिँ बनाएर रेडी भएको हो। एकदमै टेस्टी स्वादिष्ट लाग्छ हामीलाई चाहिँ यसरी बनाएको। Thank you for watching.